स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले शिक्षण विधि र शैक्षणिक प्रक्रिया सम्बन्धी अति नै महत्त्वपूर्ण 120 प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देखाएका मध्ये कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ प्रदर्शनी विधि। अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि तल दिएका मध्ये प्रदर्शनी विधि रहेको छ। प्रश्न नम्बर 2, छलफल विधिको फाइदा देखाएका मध्ये कुन होइन? यस प्रश्नको सही उत्तर रहेको छ सबै विषय वस्तुमा उपयोगी। छलफल विधिको फाइदा सबै विषयवस्तुमा उपयोगी हुँदैन। प्रश्न नम्बर 3, तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ विद्यार्थी केन्द्रित। प्रश्न नम्बर 4, देखाएका मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ प्रश्नोत्तर विधि। प्रश्न नम्बर 5, ह्युरिस्टिक विधि देखाएका मध्ये कुन विषयको शिक्षणका लागि बढी उपयोगी हुन्छ? यस प्रश्नको उत्तर रहेको छ विज्ञान। प्रश्न नम्बर 6, विद्यार्थी केन्द्रित विधि देखाएका मध्ये कुन होइन? यस प्रश्नको उत्तर रहेको छ प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधि चाहिँ विद्यार्थी केन्द्रित विधि होइन। प्रश्न नम्बर 7, उपचारात्मक सिप शिक्षकको कुन गुण अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ मनोवैज्ञानिक गुण। प्रश्न नम्बर 8, शिक्षण सिकाइका देखाएका चरणहरूमध्ये कुन पहिलो क्रममा पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ समस्या र अवसरको पहिचान गर्नु। शिक्षण सिकाइका चरणहरूमध्ये पहिलो चरण समस्या र अवसरको पहिचान गर्नु रहेको छ। प्रश्न नम्बर 9, शिक्षण सिकाइलाई प्रभावकारी र व्यवहारिक बनाउने कौशलता डट हो। यसको उत्तर रहेको छ टिचिङ स्ट्राटेजी। शिक्षण सिकाइलाई प्रभावकारी र व्यवहारिक बनाउनको लागि टिचिङ स्ट्राटेजी हुनु अत्यन्त जरुरी छ। यो भनेको शैक्षणिक रणनीति रहेको छ। प्रश्न नम्बर 10, बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ एजुकेसन पेडागोजी। बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई एजुकेसनल पेडागोजी भनिन्छ। प्रश्न नम्बर 11, शिक्षक केन्द्रित विधि देखाएका मध्ये कुन हो? यस प्रश्नको उत्तर रहेको छ प्रश्नोत्तर विधि। प्रश्न नम्बर 12, देखाएका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि कुन हो? यस प्रश्नको उत्तर रहेको छ आगमन। गणित विषयका लागि बढी प्रभावकारी अथवा बढी महत्त्वपूर्ण विधि आगमन विधि रहेको छ। प्रश्न नम्बर 13, सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ विधि। प्रश्न नम्बर 14, पौडलाई सिकाउने विधिलाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ एन्ड्रागोजी।
प्रौढलाई सिकाउने विधिलाई एन्ड्रागोजी भनिन्छ। प्रश्न नम्बर 15, विद्यार्थी केन्द्रित विधि देखाएका मध्ये कुन हो? विद्यार्थी केन्द्रित विधि देखाएका मध्ये सर्वेक्षण विधि हो। प्रश्न नम्बर 16, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा देखाए मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? यसको उत्तर रहेको छ शिक्षणको समय। प्रश्न पुनः एकपटक, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा देखाएका मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षणको समय। प्रश्न नम्बर 17, बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? यस प्रश्नको उत्तर रहेको छ रुसो। बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। प्रश्न नम्बर 18, शैक्षणिक प्रविधिको उद्देश्य सामान्य अर्थमा तलका मध्ये कुन पर्दैन? यस प्रश्नको उत्तर रहेको छ मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 19, कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ प्रवचन। कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि प्रवचन रहेको छ। प्रश्न नम्बर 20, शिक्षाको आधारले ज्ञान प्रदान गर्दछ। यसको उत्तर रहेको छ कसरी पढाउने। प्रश्न नम्बर 21, प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामकरण गरेका हुन्? यस प्रश्नको उत्तर रहेको छ माल्कम नोल्स। प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी माल्कम नोल्सले नामकरण गरेका हुन्। प्रश्न नम्बर 22, कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत के पर्दछ? यसको उत्तर रहेको छ समय व्यवस्थापन। कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत समय व्यवस्थापन पर्दछ। प्रश्न नम्बर 23, आधुनिक शिक्षणमा शिक्षकको भूमिका कुन हुनुपर्दछ? यसको सही उत्तर रहेको छ सिकाइ प्रक्रियाको नेतृत्वकर्ता। प्रश्न नम्बर 24, तलको कुनले शिक्षण प्रणालीका तीन तत्त्वहरूलाई बुझाउँछ? यस प्रश्नको उत्तर रहेको छ शिक्षणको लक्ष्य, विधि र मूल्याङ्कन। शिक्षण प्रणालीका तीन तत्त्वहरूलाई शिक्षणको लक्ष्य, विधि र मूल्याङ्कनले बुझाउँछ। प्रश्न नम्बर 25, निम्नमध्ये कुन विधिलाई अनिवार्य दोष मानिन्छ? यसको उत्तर रहेको छ व्याख्यान। अनिवार्य दोष भनेर व्याख्यानलाई मानिन्छ। प्रश्न नम्बर 26, कुन विधिद्वारा एक पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? यसको उत्तर रहेको छ प्रवचन। प्रश्न नम्बर 27, शैक्षिक प्रविधिका चार महत्त्वपूर्ण पक्षहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार। प्रश्न नम्बर 28, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दिएका मध्ये कसको भूमिका बढी हुन्छ? यसको उत्तर रहेको छ विद्यार्थी। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन तल दिएका मध्ये सबैभन्दा बढी भूमिका विद्यार्थीको हुन्छ। प्रश्न नम्बर 29, योजनाबद्ध शिक्षणको विशेषता कुन होइन? यसको उत्तर रहेको छ विकल्प दिएर उपयुक्त विकल्पको आधारमा सिकारुले सिक्न सक्छ।
प्रश्नले हामीलाई होइन भनेर प्रश्न गरिरहेको छ। प्रश्न नम्बर 30, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? यसको उत्तर रहेको छ सिकारुको मनोवैज्ञानिक पक्षलाई बढी ध्यान दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 31, कक्षा कोठाभित्र रहेर सिकाइमा पुग्ने सहयोग तलका मध्ये कुन होइन? यसको उत्तर रहेको छ शैक्षिक भ्रमण। कक्षा कोठाभित्र रहेर सिकाइमा पुग्ने सहयोग तलका मध्ये कुन होइन भनेको छ। यस प्रश्नको उत्तर रहेको छ शैक्षिक भ्रमण। प्रश्न नम्बर 32, पेडागोजीका पिता कसलाई मानिन्छ? प्रश्न पुनः एकपटक, पेडागोजीका पिता डटडटलाई मानिन्छ। यस प्रश्नको उत्तर रहेको छ जिन पियाजे। प्रश्न नम्बर 1, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षण सम्बन्धी सिपको विकास। प्रश्न नम्बर 34, विद्यार्थी केन्द्रित विधि कुन होइन? यस प्रश्नको सही उत्तर रहेको छ निगमन विधि। विद्यार्थी विधि निगमन विधि होइन। प्रश्न नम्बर 35, शिक्षण विधि छनौटको मुख्य आधार देखाएको मध्ये कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ सक्षमता। प्रश्न नम्बर 36, गणित विषय शिक्षणका लागि उपयोगी शिक्षण विधि देखाएको मध्ये कुन हो? यसको उत्तर रहेको छ आगमन विधि। प्रश्न नम्बर 37, चित्र निर्माण, रङ भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा सिकाइ डट विधि हो। यसको उत्तर रहेको छ सृजनात्मक कार्य। प्रश्न नम्बर 38, प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि डट हो। यसको उत्तर रहेको छ प्रदर्शन विधि। प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि प्रदर्शन विधि हो। प्रश्न नम्बर 39, छलफल विधिका प्रवर्तक डट हुन्। यसको सही उत्तर रहेको छ प्लेटो। छलफल विधिका प्रवर्तक प्लेटो हुन्। प्रश्न नम्बर 40, समस्या समाधान विधिको पहिलो चरण डट हो। यस प्रश्नको सही उत्तर रहेको छ समस्याको पहिचान। समस्या समाधान विधिको पहिलो चरण समस्याको पहिचान हो। प्रश्न नम्बर 41, अन्तर्क्रियात्मक विधि हो। यसको उत्तर रहेको छ प्रश्नोत्तर विधि। अन्तर्क्रियात्मक विधि प्रश्नोत्तर विधि हो। प्रश्न नम्बर 42, एडगर डेलको सिकाइ पिरामिड अनुसार समूहमा छलफल मार्फत सिकाइ गर्दा औसत कति प्रतिशत धारण दर पाइएको उल्लेख गरेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 50%। प्रश्न नम्बर 43, एडगर डेलको सिकाइ पिरामिड अनुसार गरेर सिक्ने विधि मार्फत सिकाइ गर्दा औसत कति प्रतिशत धारण दर पाइएको उल्लेख गरेका छन्? यसको सही उत्तर रहेको छ 75%। प्रश्न नम्बर 44, विषयवस्तुसँग सम्बन्धित तस्बिर वा अन्य दृश्य सामग्री तथा दृश्य श्रव्य दृश्य सामग्री प्रस्तुत गरी शिक्षण गरिने विधि कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ प्रदर्शन विधि।
विषयवस्तुसँग सम्बन्धित तस्बिर वा अन्य दृश्य सामग्री तथा श्रव्य दृश्य सामग्री प्रस्तुत गरी शिक्षण गरिने विधि प्रदर्शन विधि हो। प्रश्न नम्बर 45, प्रदर्शन विधिका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ सिमन ए न्याप। प्रदर्शन विधिका प्रतिपादक सिमन ए न्याप हुन्। प्रश्न नम्बर 46, आगमन विधिका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ फ्रान्सिस बेकन। प्रश्न नम्बर 47, निगमन विधिका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ अरस्तु। निगमन विधिका प्रतिपादक अरस्तु हुन्। प्रश्न नम्बर 48, ह्युरिस्टिक वा खोज विधिका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ ई आर्मस्ट्राङ। प्रश्न नम्बर 49, प्रयोगात्मक विधिका प्रतिपादक को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ विलियम वुन्ट। प्रश्न नम्बर 50, प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ सुक्रात। प्रश्नोत्तर विधिका प्रतिपादक सुक्रात हुन्। प्रश्न नम्बर 51, समस्या समाधान विधिका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ जर्ज पोलिया। समस्या समाधान विधिका प्रतिपादक जर्ज पोलिया हुन्। प्रश्न नम्बर 52, परियोजनामा आधारित सिकाइ विधिका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ जोन डिबेलस। प्रश्न नम्बर 53, परियोजना विधिका प्रतिपादक को हुन्? यस प्रश्नको उत्तर रहेको छ किलप्याट्रिक। परियोजना विधिका प्रतिपादक किलप्याट्रिक हुन्। प्रश्न नम्बर 54, शिक्षण विधिका प्रतिपादक को हुन्? प्रश्न पुनः एकपटक, सर्वेक्षण विधिका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ पाउल फेलिक्स लेजर्सफेल्ड। प्रश्न नम्बर 55, शिक्षकले आवश्यकता अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिई विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधि कुन विधि हो? यस प्रश्नको उत्तर रहेको छ प्रवचन। प्रश्न नम्बर 56, व्याख्यान विधिको फाइदा देखाएका मध्ये कुन होइन? यसको उत्तर रहेको छ व्यक्तिगत भिन्नताको आधारमा शिक्षण। प्रश्न नम्बर 57, वास्तविक वस्तुको चिनारी, कार्य र उपयोगिताबारे जानकारी गराउन परे कुन विधि बढी उपयोगी मानिन्छ? यसको उत्तर रहेको छ प्रदर्शन। प्रश्न नम्बर 58, एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ? यस प्रश्नको उत्तर रहेको छ आगमन। प्रश्न नम्बर 59, आगमन विधिको फाइदा कुन हो? यसको उत्तर रहेको छ वास्तविक अनुभव, सोचाइ र प्रयोगमा आधारित। प्रश्न नम्बर 60, नियमन सिद्धान्त वा सूत्र दिएपछि त्यसैका आधारमा कुनै समस्या वा घटनाका विषयमा निष्कर्ष निकाल्ने कार्य देखाएको मध्ये कुन विधिमा गरिन्छ? यसको उत्तर रहेको छ निगमन। प्रश्न नम्बर 61, सामान्यबाट विशिष्ट, अमूर्तबाट मूर्त, सूत्रबाट उदाहरणतिर जाने विधि कुन हो? यसको उत्तर रहेको छ निगमन। सामान्यबाट विशिष्ट, अमूर्तबाट मूर्त, सूत्रबाट उदाहरणतिर जाने विधि निगमन विधि हो। प्रश्न नम्बर 62, विद्यार्थी सिकाइको मूल्याङ्कन गर्नका लागि बढी उपयोगी र व्यावहारिक शिक्षण विधि देखाए मध्ये कुन हो? यसको उत्तर रहेको छ प्रश्नोत्तर। प्रश्न नम्बर 63, विद्यार्थीहरूलाई पक्ष र विपक्ष भई विषयवस्तुमा तर्क गर्ने छलफलको प्रारूप कुन हो? यस प्रश्नको उत्तर रहेको छ वाद विवाद। विद्यार्थीहरूलाई पक्ष र विपक्ष भई विषयवस्तुमा तर्क गर्ने छलफलको प्रारूप वाद विवाद हो। प्रश्न नम्बर 34, विशेषज्ञहरूको सानो छलफलमा गराइने विद्यार्थीको भूमिका श्रोता हुने र छलफलबाटै निष्कर्षमा पुगिने छलफलको प्रारूप कुन हो? यसको उत्तर रहेको छ पेनल छलफल। प्रश्न नम्बर 65, विद्यार्थीहरूले स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रारूप कुन हो? यस प्रश्नको उत्तर रहेको छ मस्तिष्क झन्झा। प्रश्न नम्बर 66, कुनै विषयवस्तुप्रति उत्कृष्ट र तीक्ष्ण ठहरिएका विद्यार्थीहरूलाई प्रवचन गर्न लगाइन्छ र अरूलाई त्यसमा प्रश्नहरू गर्न लगाइने छलफल विधिको प्रारूप कुन हो? यस प्रश्नको उत्तर रहेको छ सिम्पोसियम। प्रश्न नम्बर 67, विद्यार्थीहरूलाई प्रश्न र विपक्ष भई विषयवस्तुमा तर्क गर्ने छलफलको प्रारूप कुन हो? यस प्रश्नको उत्तर रहेको छ वाद विवाद। प्रश्न नम्बर 38, गणित शिक्षणमा बढी उपयोगी विधि देखाएका मध्ये कुन हो? यसको उत्तर रहेको छ खोज विधि। प्रश्न नम्बर 69, खोज विधिको पहिलो चरण देखाएका मध्ये कुन हो? यस प्रश्नको उत्तर रहेको छ समस्याको उत्पत्ति हुनु खोज विधिको पहिलो चरण हो। प्रश्न नम्बर 70, खोज विधिको सबलता देखाएका मध्ये कुन हो? प्रभावकारी सिकाइ। खोज विधिको सबलता तल दिएका मध्ये प्रभावकारी सिकाइ हो। प्रश्न नम्बर 71, खोज विधिको सबलता देखाएका मध्ये कुन हो? यसको उत्तर रहेको छ वैज्ञानिक दृष्टिकोणको विकास। प्रश्न नम्बर 72, समस्या समाधान विधिको प्रक्रिया देखाएका मध्ये कुन हो? यसको उत्तर रहेको छ समस्यालाई बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिणामलाई जाँच्ने। प्रश्न नम्बर 73, समस्या समाधान विधिको सीमितता कुन हो? यसको उत्तर रहेको छ किताब बाहेक अन्य शैक्षिक सामग्रीको प्रयोग नगर्ने। प्रश्न नम्बर 74, परियोजना विधिको विकास कहिले भएको हो? यसको उत्तर रहेको छ 1918, सन् 1918। प्रश्न नम्बर 75, कुन विधिमा दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा विद्यार्थीलाई नै दिइन्छ? यस प्रश्नको उत्तर रहेको छ परियोजना विधि। प्रश्न नम्बर 76, विद्यार्थीहरूलाई विभिन्न विषय वा पाठमा प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? यस प्रश्नको उत्तर रहेको छ सर्वेक्षण विधि। प्रश्न नम्बर 77, क्षेत्र भ्रमण विधिको फाइदा कुन होइन? यसको उत्तर रहेको छ व्यवस्थापन सहज। प्रश्न नम्बर 78, प्रत्यक्ष र प्राथमिक अनुभव तथा जानकारी प्रदान गरी सिकाइ विस्तार गर्न कुन विधि बढी उपयोगी हुन्छ?
यसको उत्तर रहेको छ क्षेत्र भ्रमण विधि। प्रश्न नम्बर 79, देखाएका मध्ये कुन विधिलाई स्व अनुभवबाट सिक्ने शिक्षण विधिको रूपमा लिन सकिन्छ? यसको उत्तर रहेको छ खोज विधि। प्रश्न नम्बर 80, सिद्धान्त शिक्षणका लागि बढी उपयोगी शिक्षण विधि देखाएका मध्ये कुन हो? यसको उत्तर रहेको छ प्रयोगात्मक विधि। प्रश्न नम्बर 81, वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? यस प्रश्नको उत्तर रहेको छ विषय शिक्षक। वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी विषय शिक्षकको हो। प्रश्न नम्बर 82, पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? यसको उत्तर रहेको छ उद्देश्य। प्रश्न नम्बर 83, देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? यस प्रश्नको उत्तर रहेको छ वार्षिक कार्ययोजना। प्रश्न नम्बर 84, शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? दूरदृष्टि निर्धारण पर्दैन। प्रश्न नम्बर 85, वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? यसको उत्तर रहेको छ विशिष्ट उद्देश्य किटान। प्रश्न नम्बर 86, तलका मध्ये कुन पक्ष दैनिक पाठ योजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? यस प्रश्नको उत्तर रहेको छ पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू। प्रश्न नम्बर 87, तल दिएका मध्ये शैक्षणिक उद्देश्यको विशेषता कुन होइन? यसको उत्तर रहेको छ सिकारु केन्द्रित र मापनीय। प्रश्न नम्बर 88, विद्यालयमा विकास गरिने योजना र उत्तरदायी व्यक्ति अथवा संस्थाहरू बीचको सम्बन्धमा तलका मध्ये कुन सही छ? यसको उत्तर रहेको छ विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समितिले, कार्यपात्रो प्रधानाध्यापकले र वार्षिक कार्ययोजना विषय शिक्षकले। प्रश्न नम्बर 89, वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना। प्रश्न नम्बर 90, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? यस प्रश्नको उत्तर रहेको छ उद्देश्य। प्रश्न नम्बर 91, विद्यालय तहमा अध्यापनको लक्ष्य तलका मध्ये कुन होइन? यसको उत्तर रहेको छ विशेषज्ञ उत्पादन गर्नु। प्रश्न नम्बर 92, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? उद्देश्य। कुनै पाठको शिक्षण कार्य उद्देश्यमा आधारित हुन्छ। प्रश्न नम्बर 93, शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? यसको उत्तर रहेको छ शिक्षकमा आत्मविश्वास अभिवृद्धि। प्रश्न नम्बर 94, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? यसको उत्तर रहेको छ शिक्षकको क्षमतामा आधारित। प्रश्न नम्बर 95, शिक्षकको कार्य विभाजन देखाएका मध्ये कुन योजनाले गर्दछ? यसको उत्तर रहेको छ समय तालिका। प्रश्न नम्बर 96, निम्नमध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ? यसको उत्तर रहेको छ एकाइ योजना। प्रश्न नम्बर 98, प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना कसले तयार पार्दछन्? यसको उत्तर रहेको छ शिक्षक र विद्यार्थी। प्रश्न नम्बर 98, कुन योजना शिक्षक भन्दा बढी प्रशासनिक महत्त्वको हुन्छ? यस प्रश्नको उत्तर रहेको छ कार्य योजना। प्रश्न नम्बर 99, निम्नलिखित मध्ये कुन योजनामा समय उल्लेख गरिएको हुँदैन? यसको उत्तर रहेको छ एकाइ योजना र पाठ योजना। प्रश्न नम्बर 100, शैक्षणिक योजना कस्तो योजना हो? यसको उत्तर रहेको छ शिक्षण सिकाइमा सुधारका लागि बनाइएका योजना। प्रश्न नम्बर 101, वार्षिक कार्यपत्र तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? यसको उत्तर रहेको छ प्रधानाध्यापकको। प्रश्न नम्बर 102, विद्यालयका सम्पूर्ण शैक्षिक, प्रशासनिक तथा आन्तरिक क्रियाकलाप सम्बन्धी कार्यक्रमको सूची र समय उल्लेख गरिने योजना डट हो। यसको उत्तर रहेको छ वार्षिक कार्यतालिका। प्रश्न नम्बर 103, वार्षिक कार्यपत्रमा देखाएका मध्ये कुन कुरा समावेश गरिँदैन? यसको उत्तर रहेको छ शिक्षणका उद्देश्य। प्रश्न नम्बर 104, वार्षिक कार्यतालिकामा देखाएका मध्ये कुन कुरा समावेश हुन्छ? यसको उत्तर रहेको छ पाठ्यान्तर क्रियाकलाप। प्रश्न नम्बर 105, वार्षिक शैक्षणिक योजना कस्तो योजना हो? यसको उत्तर रहेको छ कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नका लागि बनाइएको योजना। प्रश्न नम्बर 106, दैनिक वा साप्ताहिक कार्यतालिकाको मुख्य सम्बन्ध डट हुन्छ। यसको उत्तर रहेको छ पाठ्यक्रम ढाँचा। प्रश्न नम्बर 107, पाठ्यक्रम समितिले निर्माण गर्ने योजना डट हो। यसको उत्तर हो एकाइ योजना। प्रश्न नम्बर 108, दैनिक पाठ योजनामा प्रयोग गरिने उद्देश्यमा देखाएको कुन क्रियापद उपयुक्त मानिँदैन? यस प्रश्नको सही उत्तर रहेको छ जानकारी पाउन। प्रश्न नम्बर 109, देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार गरिने योजना डट हो। यस प्रश्नको सही उत्तर रहेको छ एकाइ योजना। प्रश्न नम्बर 110, वार्षिक कार्यपत्रबाट हुने फाइदा देखाएका मध्ये कुन हो? यस प्रश्नको उत्तर रहेको छ कार्यक्रम निश्चित गरी सुव्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग गर्नु। प्रश्न नम्बर 111, वार्षिक शैक्षणिक योजनामा अनिवार्य रूपमा कतिवटा अङ्गहरू हुन्छन्? यस प्रश्नको सही उत्तर रहेको छ 3वटा। प्रश्न नम्बर 112, वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग देखाएका मध्ये कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ विषयवस्तु। प्रश्न नम्बर 113, वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग देखाएका मध्ये कुन हो? यस प्रश्नको उत्तर रहेको छ शिक्षण अवधि। प्रश्न नम्बर 114, वार्षिक शैक्षणिक योजना बनाउँदा कुन कुरामा ध्यान दिनु पर्दछ? यसको उत्तर रहेको छ वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग नभाँजिने गरी तयार गर्नुपर्छ। प्रश्न नम्बर 115, सिकाइ योजनामा उल्लेख गरिने सिकाइका उद्देश्यहरूको निर्धारण कहाँबाट गरिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ पाठ्यक्रमबाट। प्रश्न नम्बर 116, पाठ्यक्रमको सहयोगी सामग्री देखाएका मध्ये कुन हो? यसको उत्तर रहेको छ एकाइ योजना। प्रश्न नम्बर 117, एकाइ योजनाको प्रमुख अङ्गमा देखाएको कुन पर्दैन? यसको उत्तर रहेको छ शिक्षण अवधि। प्रश्न नम्बर 118, सिकाइ योजनाका प्रमुख अङ्गहरूको उपयुक्त क्रम देखाएका मध्ये कुन हो? यसको उत्तर रहेको छ विषयवस्तु, उद्देश्य, शिक्षण प्रविधि, शिक्षण सामग्री तथा मूल्याङ्कन प्रविधि। यो सिकाइ योजनाका प्रमुख अङ्गहरूको उपयुक्त क्रम हो। प्रश्न नम्बर 119, दैनिक पाठ योजना बनाउन सबैभन्दा उपयोगी हुने योजना कुन हो? यसको उत्तर रहेको छ एकाइ योजना। आजको अन्तिम प्रश्न रहेको छ, उद्देश्यहरूलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर मूल्याङ्कनकर्ता समेतलाई स्तरीय छनौट गर्नमा योगदान गर्ने कार्य देखाएका मध्ये कुन योजनाले गर्दछ? यसको उत्तर रहेको छ एकाइ योजना। तपाईहरूलाई हाम्रो भिडियो मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिदिनु होला। धन्यवाद।